म पनि भित्रबाट गिरगिर गर्दै डरले बाहिर निस्किनु भनेर उठेँ। अन्त मोबाइल चाहिँ लगेर जानु पर्यो भनेर फेरि फिर्ता भएर मोबाइल लगेर गएको बाहिर।
आज चाहिँ हाम्रो घरमा चाहिँ सेकुवा सुँगुर 40 झारीको काटेको।
यस।
अनि त्यसपछि अहिले चाहिँ हामीले ढुङ्गामा त्यसको चाहिँ सेकुवा बनाएर चाहिँ खानेवाला छौँ।
सुँगुरको मासुमा पल्केर हौ। हेलो, गुड मर्निङ एभ्रिवान, सबैजनालाई नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु। म उठिसकेको छु। अनि हिजो राति पनि के भन्नु, आज राति, आज बिहान, आज राति कति 2 बजी 51 मिनटमा भूकम्प गएको थियो। अनि म एकताली बिउजेको पनि थिएँ। अनि उठेर बाहिर हतार हतारमा भागेर गएको, आएर फेरि सुत्यो। अनि भर्खर भर्खर उठेको। अनि यहाँ म मेरो बेबीसँग बोल्दैछु। हेलो गाइज, बिहान बिहानै च्वाचे काट्ने टोली आइसकेको छ हाम्रो घरमा। अनि बिचरा आज हाम्रो त च्वाचे खोइ।
भित्र पसिरहेको।
भित्र पस्या हो? मेरो साथीलाई आज तपाईँहरूले सिद्ध्याइदिनु हुने?
हो।
नकाट्नु न।
आज सिद्ध्याउने होइन, पिस बनाउने हो।
टिस। डराएर भित्र पसिगयो सुँगुर। म दिनदिनै मेरो बचेको खाना दिन्थेँ, अब म कसलाई दिनु होला? मलाई कस्तो नराम्रो लाग्दैछ अहिले चाहिँ, कस्तो नराम्रो लाग्दैछ। भरे चाहिँ सेको खानेवाला चाहिँ हुन्छ। मेरो साथीलाई काटिदिनु हुने आज।
तपाईँलाई अर्को आइहाल्छ नि साथीले।
अँ है, हुन त हो।
वर्षपछि एउटा एउटा त हो नि।
यत्रो धेरै मान्छे देखेर अघि डराएको के।
अब के गर्नु, मार्नै पर्छ है।
अनि बिचरा कति सानो थियो सुरुमा ल्याएको बेला,
यो निकाल्नु सकिँदैन।
कति ठुलो भइसक्यो।
के डोरी?
निकाल्न सक्नुहुन्न, त्यहीँ मार्नु न। ऊ।
बाँध्दा बाँध्छ। डोरी लाउनु।
ढाडमा पनि बाँध्नुपर्छ क्या हो।
ढाडमा बाँध्नु पर्यो।
ला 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 ला, अब डराइसक्यो है, अब डराइसक्यो त्यो। काट्न लाग्नुभयो। म चाहिँ हिँडेको अब दुध लिन। पानी आइरहेको रहेछ नि त, अब म बाइक धुन्छु मेरो। सिस्टर, भुइँचालोले हल्लायो कि हल्लाएन? बाहिर निस्किनु भयो? अब यो घरमा कस्तो बनायो त भुइँचालोले, काठै काठको घर छ, माथितिर झन् धेरै हल्लायो होला सायद। निनी नमस्ते। निनी, भुइँचालोले हल्लायो कि हल्लाएन? थाहा पाएको बाबु? थाहा पाएको? बाहिर निस्किनु भयो कि नै? हँ?
बेलुका यो कमलले मोबाइल हेरेर मलाई धेरै पनि लागेर थाहै पाइनँ मैले त।
भुइँचालोको नथाहा पाएको?
सबै थाहा पाएको।
राम राम, त्यत्रो आएको नथाहा पाएको होइन? कस्तो दामी देखेको के, तर मजा छ। ला, मारी पो सकेको। यस, मैले बाइक पनि यहाँ टलक्क टल्काइसकेको छु भनेर भन्न मिल्दैन। त जति धोए पनि उस्तै भइहाल्छ हौ, तर धुलोमा हिँड्यो भने धुलोमा हिँड्नुपर्छ, अनि त्यस्तै त भइहाल्छ। भाले लड्दैछ नि त यहाँ त। ल। चर्छन् कि लड्छन्? म आउने बित्तिकै लड्नै छोडिगयो। गुड मर्निङ सबैजनालाई, नमस्ते।
के भन्नु भूकम्पले?
हजुर, बाहिर निस्किनु भयो?
अँ, चुपचाप बस्नु।
हो, आगो कस्तो भयो? बिलुलाई कस्तो भयो? भूकम्पले कस्तो गर्यो बिलुलाई?
म चाहिँ आएको भने अनि उठ्नु भएन। अनि अब यो सबै फोटोहरू हल्लियो। उ त मेडलहरू हल्लियो है। हुइ, हुइ, हुइ।
अब नभाग्नै पऱ्यो, जेसुकै होस्, हत्ती नै भयो भने चाहिँ खाटामुनि छिर्नु पर्ला भन्दै रोक्यो।
अनि खाटो मुनि छिरेर चाहिँ अनि माथिल्लो फ्लोरमा त खाटो मुनि छिर्यो भने त केही हुँदैन।
हो र।
तल्लो फ्लोरमा त अब लडिहाल्यो भने पनि, घर भत्किहाल्यो भने पनि खाटले छेक्ने भयो।
दिदी त्यहाँ अनि गर्छ पुरै हेऱ्यो। अब चर्क्यो नि, अनि ढुक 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 गऱ्यो।
तर कस्तो अर्कै साउन्ड आइरहेको थियो त,
अनि एकछिनपछि त के को यिनीहरू अब यो भित्ताकै फोटोहरू हेर्नु पऱ्यो, भित्ताको फोटोहरू हेऱ्यो, अनि त्यो हल्लियो, मेडलहरू हल्लियो, यिनीहरू हल्लियो। अनि
ओहो भन्छ।
एकछिनपछि त सबै बाहिर चाहिँ हल्ला, बजार एरिया भए पनि हल्ला गर्छ भन्ठानेको कोही हल्लै गरेन।
अलिअलि गर्दै थियो मासतिर।
अनि घरिघरि घन अलिअलि
सानी र बाबा बाहिर भित्रबाट बाहिर छिटो छिटो निस्किनु भएको थियो, म पनि भित्रबाट गिरगिर गर्दै डरले बाहिर निस्किनु भनेर उठेँ। अन्त मोबाइल चाहिँ लगेर जानु पऱ्यो भनेर फेरि फिर्ता भएर मोबाइल लगेर गएको बाहिर।
अनि
यसरी राखेको पनि खसेन तर है।
नखसेको यो पनि, यो कपहरू पनि यस्तै थियो होइन, यस्तै थियो, यस्तै थियो भनेपछि
के तर ए तर यो त पुरै ऊ भएको रहेछ नि त, यहीँ टपक्कै भएको रहेछ।
2:52मा।
यस फाइनल्ली काटेर नि यहाँ पाकिसकेको छ। ओहो मुख मिठ्याउने कि अझ अगाडि नै।
यहाँ
अब खानुपर्ने हुन्छ।
बाबालाई नि किन दिनु पर्यो भने उहाँले काटेको सुँगुर, ए पालेको सुँगुर
हजुर हो यसरी हो नि त पारा, यो हो नि त।
पारा, यो हो नि त पारा। तातो भइहाल्छ कि क्या? ओ कोखाइ नानी कोखाइ,
सेलाई सेलाई खुब खुब पारेर
लु यो झ्याप बनाउनु छ।
बस्यो।
हो यसरी हो नि त।
झन् के झन् ढिलो खानुहुन्छ, आँखा खान्छ।
के भयो हात जग्गा सुतेकै बेला भूकम्प आइन्जेल त फुर्ती भएर लुगा लगाएर उठेर कुद्दै हुनुहुन्थ्यो। हो।
साँच्ची भूकम्प आएको बेला
अनि मैले भने, अनि लुगा चाहिँ किन लगाइहालेको भनेको, अब के सुत्नु, आदेश कि आदेश भन्छ सबैले।
आदेश कसले हाल्छ?
अन्त कसले भनेको सुन्नु।
नानी बोकेर
लास्ट आइटम हो होइन दादा यो?
मान्छे अलिकति फोहोर फोहोर काम तर मिठो चाहिँ यही हुन्छ है।
यो आइटम चाहिँ यता छ।
सफा गर्नुपर्छ।
जानुभयो त्यो दाइ?
अँ गयो होला।
ए
यो चाहिँ म आफै बनाउँदाखेरि पनि कहिले सफा लाग्छ।
यस फाइनल्ली गाइज, अब हामी लाग्छौँ सेकुवा बनाउने तयारीमा। यो आज सेकुवा बनाएर खाने हो। अघिसम्म भुटुवा खाइयो, अब चाहिँ सेकुवा खाने। मसला ससला तयार पार्ने, चटनी सटनी तयार पार्ने अनि मस्तले खाने हो आज। यस म बनाउँदैछु चटनी। या चटनी रेडी भइसकेको छ। अब कस्तो दामी बास्ना आयो टमाटरको, यो रुख टमाटरको चटनी सेकुवासँग मस्तले खाने हो। ल्याम ल्याम पारेर अरे कि हजुर। यस अब तयार भइसकेको छ सेकुवाको लागि मासु। अब यसलाई थोरै थोरै नुन र बेसार लाएर मोलिदिने रे, मेरिनेट हो कि के जाति हुन्छ अरे। लु अब चाहिँ पकाउने तयारीमा छौँ हामी। छतमा गएको तर हावा लागेर आज छतमा भएन। अनि ल अब चाहिँ सुरु भयो चुवाई। कति बाक्लो बाक्लो बनाएर काटिदिनु भएको छ बाबाले, तर कस्तो बाक्लो भएर रहेछ।
यस बाक्लो बाक्लो साह्रै बाक्लो गर्नु काट्नुपर्छ र म त काट्दिनँ।
तर यो चाहिँ काट्नै पर्छ होला। यो पनि बाक्लै छ क्या हो दादा।
हो त खानु
चुवाई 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 हजुर।
खासै अरूले त खानु म पनि खासमा त अगाइसक्यो।
हेरेरै त अगाइसक्यो, तर सबैले खाँदा चाहिँ खाइन्छ खानु चाहिँ।
सबैले खान सकिन्छ अहिलेको लागि।
ओहो हो, कस्तो राम्रो देखेछ।
साङ्गाले पनि यतिको राम्रै छ।
ल है, सुँगुरको सेकुवा खान आउनुहोस्, सुँगुरको सेकुवा खान। ओइ काट्दाखेरि त कस्तो माया लाग्दै थियो, तित लाग्दै थियो। अब खान पायो भने त के मुख मिठ्याउने बस्ने।
हेलो गाइस, आज चाहिँ हाम्रो घरमा चाहिँ सेकुवा सुँगुर 40 झ्यालीको काटेको।
कहाँ आइपुग्नु भयो?
यस।
अनि त्यसपछि अहिले चाहिँ हामी चाहिँ ढुङ्गामा त्यसको चाहिँ सेकुवा बनाएर चाहिँ खानेवाला छौँ।
ल म आएर होमा खाने होइन।
त्यसपछि यसलाई चाहिँ हामीले चाहिँ
म निरीक्षण गर्न आइरहेको छु भन्नु न।
निरीक्षण गर्ने।
अझ यति धेरै छ। अय्या, मलाई त पोलिसक्यो।
पाकेकै छैन होइन बहिनी, पाकेकै छैन होइन त?
हजुर पाक्दैछ,
ए त्यही त।
बास्ना आउँदैछ। र त त्यहाँबाट सही हेर्नुहुन्छ। आइया बास्ना। अस्तिको पालि मैले कस्तो धेरै जलाएको थिएँ, यो पालि त के हो, जल्दैछ अलिअलि। धेरै नै बोसो थियो तर मेरो साथीको अरे क्या अझै। अनि अब त तर अर्को ल्याउनुहुन्छ ल्याउन चाहिँ, तर योसँग चाहिँ अलिक धेरै नजिक थिएँ म। नजिक भन्दा पनि म बाहिर निस्किने बित्तिकै उहाँ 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 गर्थ्यो। म मेरो भात उब्रेकोहरू सबै दिन्थेँ। मासु खाएको बेला म मासु आधा यसलाई दिन्थेँ, आधा म खान्थेँ। अनि काट्दाखेरि त मलाई कस्तो नरमाइलो लागेको थियो, कस्तो रुन मन लागेको थियो। तर खाँदाखेरि चाहिँ सरी ल खाए ल भन्दै खानुपर्ने हुन्छ। यस्तै हो। सुँगुरको मासुमा पल्केछौ, मगरनीतिरै ढल्केछौ। सुँगुरको मासुमा पल्केछौ, मगर्नेतिरै ढल्केछौ। सुँगुरको मासुमा पल्केछौ। ओइ सुँगुरको सेकुवा खान आउनु है भन्दै जलाएँ। आमामामा, गर्मी पनि लास्टै भयो, तर यस्तो बनाएँ त हौ मैले त। अया जानिनँ कि क्या हो, के के भयो कुरो, कता के भइहाल्यो त। सुँगुरको मासुमा पल्केर हौ, घरिघरि आउँछौ ढल्केर हौ। अय्या आत्तिसक्यो त म त यो सेकुवा पकाउँदा पकाउँदा त। अनि त्यही भएर जलाइसकेँ मैले। किन हो यस्तो हुने? ओहो हो हो, कस्तो दामी देखिया छ देखिन चाहिँ। सेकुवा आयो, सेकुवा सेकुवा।
घरमा खाऊ गाईले।
अब खाने पालो आयो।
तिमी त अलिअलि खानुपर्छ यो।
फाइनल्ली सेकुवा
गाईहरूको नखानु भनेको म।
खाने त हो नि।
ए यो त सर्चवालाहरू रहेछ नि त, यहाँ रहेछ नि त।
हो, यसरी हो नि त खाने।
ए।
ए।